विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको रूपमा रहेर काम गर्दा पनि कुलमान घिसिङले आम नेपाली जनताहरूबाट धेरै लोकप्रियता कमाइसकेका छन्। अन्धकारलाई चिरेर लोड सेडिङ मुक्त नेपाल बनाउन सफल कुलमान घिसिङलाई उज्यालोको नायकको रूपमा आम नेपाली जनताहरूले चिन्दै आइरहेका छन्। जेनजीको आन्दोलनको क्रममा मन्त्री बन्न पुगेका घिसिङलाई ऊर्जासहित तीनवटा मन्त्रालय जिम्मा लगाएको थियो। कुलमान घिसिङले ऊर्जासहित तीनवटा मन्त्रालय सम्हालिरहेका छन्। नेपालमा हेर्ने हो भने जेनजीको आन्दोलनपछि दल खोल्नेहरूको होडबाजी चलिरहेको छ। धेरैजना व्यक्तिहरूले दल खोल्छौँ भनेर घोषणा गरेका छन् भने धेरैजना चर्चित व्यक्तिहरूले आफ्नो दल पनि दर्ता गराइसकेका छन्। अन्तरिम सरकारले फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा गरिसकेको छ भने आगामी फागुन 21लाई लक्षित गरेर धेरैजना चर्चित व्यक्तिहरूले आफ्नो दल दर्ता गराइसकेका छन्। पुराना दल र पुराना अनुहारबाट परिवर्तन सम्भव छैन भनेर आम नेपाली जनताहरूले बताइरहेका छन्। आम नेपाली जनताहरू यति बेला परिवर्तनको पर्खाइमा कुरिरहेका छन्। परिवर्तनको लागि नयाँ दल र नयाँ अनुहार कुरिरहेका छन्। यति बेला धेरैजना नयाँ अनुहार र नयाँ दलहरू देखा परिरहेका छन्। वास्तवमै भन्ने हो भने नयाँ दलहरू यति बेला एक आपसमा मिलेर एकजुट भएर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने पुराना दलहरूले पनि यदि नयाँ दलहरू एकजुट हुन सकेन भने फेरि पनि यो सत्ता पुरानै दलहरूको हातमा पुग्न नसक्ला भनेर भन्न पनि सकिँदैन। त्यसकारण पनि नयाँ दलहरू एक आपसमा मिलेर एकजुट भएर अगाडि बढे मात्रै देश विकास सम्भव हुनेछ। नयाँ दलहरू पनि फुट्न थाल्यो भने, एक आपसमा मिल्न सकेन भने फेरि पनि यो सत्ता पुरानै दलहरूको हातमा सुम्पिनुपर्ने बाध्यता आउन सक्छ। त्यसकारण सबैजना नयाँ पार्टी, नयाँ अनुहारहरू एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको छ। कुलमान घिसिङ पनि यति बेला दलीय राजनीतिमा प्रवेश गरिसकेका छन्। आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीको आधिकारिक रूपमै घोषणा गरिसकेका छन् भने यति बेला उज्यालो नेपाल पार्टीमा आम नेपाली जनताहरूले पनि साथ र सपोर्ट गरिरहेका छन्। चुनाव चिन्ह बिजुलीको चिम रहेको छ भने यति बेला देश नै झिलिमिली बनिसकेको छ। उज्यालो नेपालमा धेरैजना नेपाली जनताहरूले साथ र सपोर्ट पनि जनाइरहेका छन्। धेरैजना चर्चित व्यक्तिहरूले पार्टी खोलिसकेका छन् भने सबैजना नेपालीहरूले साथ र सपोर्ट पनि गरिरहेका छन्। तर कसको पार्टीले कतिको साथ र सपोर्ट पाउला त्यो भने आगामी चुनावमा हेर्न बाँकी नै छ। तर समग्रमा भन्नुपर्दा नयाँ पार्टीहरू एकजुट भएर एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने देखिन्छ। यदि नयाँ पार्टी र नयाँ दलहरू फुट्यो भने फेरि पनि यो सत्ता पुराना दलहरूको हातमा सुम्पिनुपर्ने बाध्यता आउन सक्छ। त्यसकारण पनि फेरि पनि पुराना दलहरूलाई सत्ताबाट पन्छाउनको लागि भए पनि नयाँ दलहरू मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। परिवर्तन चाहने आम नेपाली जनताहरू परिवर्तनको पर्खाइमा कुरिरहेका छन्। नयाँ दल र नयाँ अनुहारको पर्खाइमा कुरिरहेका छन् भने यति बेला देशैभरि आम नेपाली जनताहरूले साथ र सपोर्ट पनि दिइरहेका छन्।